ऐतिहासिक धरोहर छ। यो चाहिँ पुरानो ऐतिहासिक धरोहर हो। यो चाहिँ मजुवाली पोखरेलहरूले बटुवाहरूका लागि बास बस्नका लागि बनाइदिएको एउटा पाटी हो, धर्मशाला हो। यहाँ यो चाहिँ 1904मा बनेको भन्ने किंवदन्ती छ। त्यही अनुसार यसको गुठी चाहिँ यही खोट्याङ गाउँपालिका वार्ड नम्बर 3 सावकटारे मजुवामा यसको जग्गा जमिनहरू पनि रहेको छ। यसको छाना चाहिँ पहिला झिँगटीकै थियो। त्यसपछि पानी चुहुने हरेक क्रियाकलापले गर्दाखेरि यो चाहिँ यो धरोहर चाहिँ ढल्ने सम्भावना भएकाले स्थानीय तहको गाउँ विकास पहिलेको गाउँ विकास समितिले चाहिँ यसलाई जस्तापाताले छानो छाइदियो अनि त्यसको भुइँमा चाहिँ सिमेन्ट ढलाइ गरिदिएको छ। अनि यो धरोहर चाहिँ ऐतिहासिक हो। यो चाहिँ 1904मा बनेको, त्यस्ताका चाहिँ भोजपुर, यो खोटाङ बजार र भक्तपुरमा एकैसाथ बनेको भन्ने किंवदन्ती छ। यसअनुसार अहिले यसको आयु चाहिँ 178 वर्ष छ, भइसकेको छ। यसलाई चाहिँ 1990को भूकम्पले पनि केही गरेन, 2045को भूकम्पले पनि केही गर्न सकेन, 72को भूकम्पले पनि केही गर्न सकेन। यो चाहिँ धेरै बलियो धरोहर बनेको रहेछ त्यतिखेरको। त्यसका अहिले यसको संरचना, यसका बुट्टाहरू कलात्मक छन्। यस्ताका चाहिँ हातले आफ्नै कलाहरूले देखाएका सिकर्मी डकर्मीहरूले चाहिँ बनाउनु भएको हो। यो चाहिँ त्यतिखेर चाहिँ राबो बसिलाको भरमा यस्तो बुट्टाहरू कुदिएर बनेको धरोहर छ यो। जबकि अहिलेको युगमा चाहिँ अत्याधुनिक हात हतियार भएको भए अझै कति उहाँहरूसँग सिप रहेछ भन्ने कुरो पनि यसले पुष्टि गर्दछ। धन्यवाद।
तपाईँले यो कोबाट सुन्नु भएको हो?
यो चाहिँ हाम्रा पुर्खाहरूबाटै यो किंवदन्ती 1904मा बनेको भनेर त्यहाँको मजुवाली पोखरेलहरूले पनि भन्नुभएको हो। हाम्रा हजुरबा जिजुबाजेहरूले चाहिँ बनाउनु भएको धरोहर हो। यो चाहिँ हाम्रै पुर्खाहरूले बनाउनु भएको भनेर उहाँहरूले भन्दै आउनुभएको हो। यो
तपाईँहरूले यहाँ स्कुलको रूपमा पनि प्रयोग गर्नुभयो।
त्यतिखेर हामीले यो स्कुलको भानु प्राथमिक विद्यालय भनेर यहाँ पढाइ हुन्थ्यो त्यतिखेर। अनि त्यसपछि बाल विकासको बालबालिकाको लागि शिशु पाठशाला पनि यहाँ सञ्चालन भयो। यहाँ चाहिँ 6 कक्षासम्म हामीले अध्ययन गरेको विद्यालय पनि यही हो पहिला।
पहिला भनेको कति सालतिर?
यो चाहिँ त्यतिखेर चाहिँ भनेको 35-36 सालतिर कुरो।
अब यो अहिले प्रयोगविहीन छ, अलिअलि अरू यो के के सुकाउने के के कामहरू भयो।
अब यसलाई चाहिँ यो ऐतिहासिक धरोहरको यसको चाहिँ ऐतिहासिक धरोहरको रूपमा रहेको यो खोटाङ बजारलाई चिनिने एउटा ऐतिहासिक पोखरेल पाटी चाहिँ पुरातत्व विभागले पनि एकचोटि आएर यसो निरीक्षण सर्वेक्षण गरेर जानुभएको थियो।
कसरी के गर्ने सोचमा हुनुहुन्छ यो तपाईँहरू?
यसमा लाग्ने लागतहरूको इस्टिमेटहरू पनि उहाँहरूले लिएर जानुभएको थियो, तर पनि केही भएन। अब यसलाई चाहिँ राम्रोसँग कलर गरेर यसलाई राम्रोसँग गारोहरू लगाएर ऐतिहासिक रूपमा यस्तै नमुनाकै रूपमा रहोस् भन्ने हाम्रो धारणा छ।